दर्शकवृन्द, तपाईले दृश्यमा देखिरहनु भएको छ, यति बेला अविरल वर्षापछि आएको बाढीले गर्दा ललितपुरका विभिन्न ठाउँहरू तहस नहस भएको छ। ठूलो जनधनको क्षति भएको छ, सँगसँगै मानवीय रूपमा क्षति पनि भएको छ। यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्की आफ्नो निर्वाचन क्षेत्रमा रहेका बाढी पीडित जनताहरूको यो समस्यालाई नजिकैबाट निहाल्नको लागि अहिले उक्त क्षेत्रमा पुगिरहेकी छन्। तपाईँले दृश्यमा देखिरहनु भएको छ। सरकारको पूर्व तयारी नहुँदा यसरी ठूलो मानवीय रूपमा जनधनको सँगसँगै मानवीय क्षति भएको कुरा पनि बताइरहेकी छन्। तोसिमा कार्कीलाई देख्ने बित्तिकै बाढी पीडितहरू पनि एकदमै हार गुहार गरेका छन् र उनीहरूले आफूलाई ज्यान बचाइदिनको लागि तोसिमा कार्की सामु पनि अपिल गरेका छन्। हेर्नुहोस् यो भिडियोमा।
घरभित्र मान्छेहरू छिर्न सकेका छैनन् हैन। चारवटा जति अब वडा मार्फत, पालिका मार्फत अब हामीले थानकोटबाट जेसिबी मगाएर पनि राखिरहेछौँ हैन, गरिरहेछौँ काम। यो लगभग एक हप्ता एक महिनै जस्तो लाग्ला जस्तो छ। देश त 10 वर्ष पछाडि ढकेलिएको छ।
तीन चारवटा जेसिबीहरू यहाँले लगाइरहनु भएको रहेछ। देश 10 वर्ष पछाडि गयो है।
समस्या आइसकेपछि राज्यका सबै निकायहरू अत्तालिएको जस्तो अवस्था देखिन्छ। यो पूर्व तयारीको कमी हो। समयमै पूर्व तयारी गरे भए यति जोखिम हुन्छ, यस्तो हुन्छ, यसको लागि यति स्रोत चाहिन्छ भनेर जनशक्ति उपकरण सबै व्यवस्थित तरिकाले गरे भए यो अवस्था आउँदैन थियो। ट्याङ्कीहरू सबै प्रदूषित छ नि त होइन, हिलो हिलाम्मे भएको छ, पानी हाल्न योग्य नै छैन, बत्ती पनि छैन। अब प्राधिकरणसँग कुरा गरेका छौँ, मिटरहरू नै पानीमा हिलोमा डुबेको स्थितिमा बत्ती दिँदाखेरि चाहिँ करेन्ट लाग्न सक्छ भनेर उहाँहरूले दिनुभएको छैन। उता युवा साथीहरूले चाहिँ यसरी आफैले खनेर यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ। साथसाथै यहाँ धेरै ठाउँमा गाईबस्तुहरू गडेको मरेको अवस्थामा छ। उद्धार गर्ने जतिलाई गरियो, नगरेको जतिलाई पनि व्यवस्थापन गर्नुपर्छ। होइन भने खोलाको नजिकै छ, यसले स्रोतहरूलाई दूषित प्रदूषित गरेर हैजा महामारी फैलाउन सक्छ।
कतिको नोक्सान भयो तपाईँको यहाँ?
बहुत नुकसान है।
बहुत नोक्सान भयो।
पानी पाएको छैन, नै पानी पाएको छैन, एक जार पनि कोही दिएन, पानी पाएको छैन। पुरा टङ्कीबाट यसो पुरा यो बाथरुम सब खाली छ। अब त्यो म चलाउँछु अलिअलि पानीले, यी जारको पानीले चलाउँछु, अलिअलि किनेर लाएको छु, यही जारले म चलाउँछु बाबु, के भन्नु।
अब यहीँ हेर्नु न, कोलोनीदेखि लिएर यता मान्छे नै बगायो यता होइन, रेस्क्यु गर्न पनि अब सकिएन टाइममा, धेरै गाह्रो भयो नि यतातिर।
यहाँ कतिजना मान्छे बगाए?
यता त 3-4 जना बगायो, अनि बेपत्ता 3-4, त्यो त हेरेकै 3-4 जना रहेछ, अनि यो देखेको 3-4 जना, अनि यो बेपत्ता पनि 2-3 जना छ भन्छ। उता टहराको त्यो काम गर्ने मान्छेहरू बस्नेहरूमा त्यो बगाएको रहेछ, बेपत्ता छ।
बेपत्ता छ 3-4 जना।
हेलिकप्टरबाट अनि बोटबाट रेस्क्यु गर्यो सबैलाई।
कोही आएको छ कि छैन तपाईँहरू आइसम्म सोध्न?
अहिलेसम्म सोध्न पनि कसैले आएन। पहिलोचोटि तपाईँहरूले सोध्न आउनु भएको हो, के छ कस्तो छ भनेर। कसैले बुझ्न नि आएको छैन, सोध्न नि आएको छैन।
समस्या आइसकेपछि राज्यका सबै निकायहरू अत्तालिएको जस्तो अवस्था देखिन्छ। यो पूर्व तयारीको कमी हो। समयमै पूर्व तयारी गरे भए यति जोखिम हुन्छ, यस्तो हुन्छ, यसको लागि यति स्रोत चाहिन्छ भनेर जनशक्ति उपकरण सबै व्यवस्थित तरिकाले गरे भए यो अवस्था आउँदैन थियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
यतिखेर हामी ललितपुरमा छौँ। नक्खु खोलाले जहाँ बाढी, नक्खु खोलाको बाढीले जहाँ निकै ठुलो क्षति गरेको छ, सम्भवतः यहाँको सबैभन्दा ठुलो बस्ती आदिनाथ मार्गमा छौँ यतिखेर हामी। र यहाँ यो क्षेत्रको माननीय तोसिमा कार्की यहीँ हुनुहुन्छ। यहाँको अवस्था के छ मान्यज्यू? तपाईँ बिहानैदेखि यहाँ हुनुहुन्छ, यहाँको अवस्था के छ अहिले?
भनिदिनु है। हजुर हजुर, देख्नु भएको छ त के छ अवस्था? यो नि मलाई प्रश्न सोध्ने कुरा हो त। हिलोमा डुबिया छ, घरभित्र मान्छेहरू छिर्न सकेका छैनन् होइन। चारवटा जति अब वडा मार्फत, पालिका मार्फत अब हामीले थानकोटबाट जेसिबी मगाएर पनि राखिरहेछौँ होइन, गरिरहेछौँ काम। यो लगभग एक हप्ता एक महिनै जस्तो लाग्ला जस्तो छ। देश त 10 वर्ष पछाडि ढकेलिएको छ।
तीन चारवटा जेसिबीहरू यहाँले लगाइरहनु भएको रहेछ। देश 10 वर्ष पछाडि गयो है।
यो त अझ तपाईँले सहरको हेरिरहनु भएको छ, अझै मैले भन्छु हाम्रो रिपोर्टिङ गर्नु पर्दैन यहाँको, तपाईँहरू जान सक्नुहुन्छ भने दक्षिण ललितपुरको रिपोर्टिङ गर्नुहोस्, त्यहाँ कुन अवस्थामा छ। हिजोसम्म सम्पर्कविहीन भएको थियो नगरपालिका, पुरै पालिका, गाउँपालिका होइन। त्यो अवस्थामा अब मैले एक दुईवटा भिडियो देखेँ, एकदम बाढी र पहिरो सँगसँगै गएको, भुइँचालो गएको जस्तो गरिकन घरहरू भत्किएको छ होइन। त्यो ठाउँमा चाहिँ मेन तपाईँहरू त्यहाँ पुग्नुपर्छ क्या।
जस्तो तपाईँ त यो क्षेत्रमा खटिरहनु भएको छ, यहाँका मान्छेहरूले पनि तपाईँको प्रशंसा गरिरहनु भएको छ, उहाँ रात दिन नभनी हाम्रो यहाँ देखिरहनु भएको छ, आइरहनु भएको छ, के छ कसो छ भनेर सोधिरहनु भएको छ। तर राज्य छ भन्ने हामीलाई महसुस भएन भनेर जनताहरूले भन्दै हुनुहुन्छ। आज 5 दिन भयो, एकजना आमाले त्यहाँ भन्दै हुनुहुन्छ एक जार मैले पानीसम्म पाएन बाबु, म अहिले घरको दोस्रो तलाबाट अहिलेसम्म म भुइँमा गएको छैन भनेर भन्दै हुनुहुन्छ।
पानी एक्ज्याक्टली यो सबै मैले यो सबै यो त अहिले आएको समस्या हो। समस्या आइसकेपछि राज्यका सबै निकायहरू अत्तालिएको जस्तो अवस्था देखिन्छ। यो पूर्व तयारीको कमी हो। समयमै पूर्व तयारी गरे भए यति जोखिम हुन्छ, यस्तो हुन्छ, यसको लागि यति स्रोत चाहिन्छ भनेर जनशक्ति उपकरण सबै व्यवस्थित तरिकाले गरे भए यो अवस्था आउँदैन थियो। यो पूर्व तयारीको कमी हो। यसको लागि अब कहीँ न कहीँ हामी पनि राज्यको निकाय एउटा अङ्ग छौँ, प्रतिपक्षमै भए पनि सांसद जुन एउटा विधायिकाको भूमिका भए तापनि हामीले गर्नुपर्ने काम पनि गरिरहेछौँ। अब यो पानीको विषयमा चाहिँ ट्याङ्कीहरू सबै प्रदूषित छ नि त होइन, हिलो हिलाम्मे भएको छ, पानी हाल्न योग्य नै छैन, बत्ती पनि छैन। अब प्राधिकरणसँग कुरा गरेका छौँ, मिटरहरू नै पानीमा हिलोमा डुबेको स्थितिमा बत्ती दिँदाखेरि चाहिँ करेन्ट लाग्न सक्छ भनेर उहाँहरूले दिनुभएको छैन। यद्यपि मैले पुरा समन्वय गरिरहेको छु, भर्खरै भैँसेपाटीको प्राधिकरणको साथीहरू पनि आउनु भएको छ, केयुकेलसँग पनि कुरा गर्छु। सम्भवतः मिल्यो भने तपाईँहरूको लागि दुईवटा तिनवटा जति ट्याङ्कर उपलब्ध गराएर तपाईँहरूले आफ्नो भाडामा थापेर तत्कालको लागि चाहिँ खान मिल्ने बनाउन सकिन्छ। अनि त्यसपछि चाहिँ ट्याङ्की सफा गरेपछि हाल्ने हो। अब म निरन्तर ओडासँग, पालिकासँग, सिडिओहरूसँग समन्वयमै छु।
जस्तो अब ठ्याक्कै यहाँलाई म धेरै तपाईँ काममा हुनुहुन्छ, डिस्टर्ब पनि गर्न चाहन्न र फेरि मान्छेले के भन्छ भने यो मिडियाबाजी गर्यो भन्ने कुरा पनि हुन्छ, हामीमाथि पनि प्रश्न आउँछ, तपाईँमाथि पनि आउँछ, तपाईँमाथि पनि प्रश्न आउँछ होइन।
मिडियाबाजी नगरिदिनुहोस् न त।
हामीलाई चाहिँ एउटा चाहिँ यहाँका नागरिकलाई सुसूचित गर्ने त हाम्रो एउटा कर्तव्य पनि हो नि त।
हो हो,
यो भन्दै गर्दा अब अहिले यहाँको ठ्याक्कै अवस्था चाहिँ के छ, यति मात्र एउटा प्रश्न यहाँलाई।
होइन, यस्तो मिडियामा पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले यस्तो अप्ठ्यारो स्थितिमा ठाउँ ठाउँमा पुग्नु भएको छ, रिपोर्टिङ गर्नुभएको छ होइन। राज्यका निकायहरूलाई यो ठाउँमा यस्तो घटना घट्यो, यहाँनिर उद्धार चाहियो भनेर भन्नुभएको छ होइन। तपाईँहरूको काम पनि एकदमै सराहनीय छ। म सम्पूर्ण मिडियाकर्मीहरूलाई, साथीहरूलाई जो 24 घन्टा चाहिँ फिल्डमा गएर आफ्नो ज्यान पनि जोखिममा राखेर खटिनु भएको छ, म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल होइन, उहाँहरू एकदमै खटिनु भएको छ। साथसाथै आम नागरिकहरूले पनि आफ्नो पहलमा जे सकिन्छ गर्नुभएको छ। जनप्रतिनिधिहरू पनि मैले नदेखे होइन, मैले देखिराखेको छु। तर यो सबै अन्तिम स्थितिमा आएर हतियार बिना योद्धा गर्न, के अरे युद्ध लड्न चाहिँ योद्धालाई पठाइएको स्थिति छ। यो पूर्व तयारी प्रपर भएको छैन, उपकरणहरू भएको छैन, विपद व्यवस्थापनमा त्यत्रो अरबौँको कोष छ होइन, त्यसलाई चाहिँ प्रपरली रिलिज गरिदिनु पर्यो, ठाउँमा उद्धार राहतहरू पुग्नु पर्यो, अझै नपुगेको अवस्था छ। यसमा तपाईँ हामी सबैको भूमिका रहन्छ।
जस्तो तपाईँले अहिले ठ्याक्कै यो ठाउँमा होइन, आफ्नो क्षेत्रमा के के गरिरहनु भएको छ त, कसरी काम गरिरहनु भएको छ, यहाँका जनतालाई कसरी चाहिँ राहत होस् भनेर चाहिँ कुन तरिकाले काम गरिरहनु भएको छ भन्ने मान्छेको धेरै मान्छेको चासो पनि छ।
अब मैले त के गर्नु र, मैले ओडासँग समन्वय गरिरहेको छु, पालिकासँग होइन, जिल्ला प्रशासन कार्यालयसँग, पर्यो भने सम्बन्धित निकाय विभिन्न प्राधिकरणसँग, पानीको केयुकेलसँग गरिरहेको छु, खानेपानीसँग होइन, विभिन्न निकायसँग मैले समन्वयकारी भूमिका खेलिरहेको छु। बाँकी मैले केही गरेको छैन। साँच्चै भन्नुपर्दा त मैले केही गरेकै छैन जस्तो लाग्छ होइन। यद्यपि अब यहाँ आम नागरिकहरूले थाहा नै पाइराख्नु भएको छ, निरन्तर फिल्डमै छु, गर्न सक्ने समन्वयकारी चाहिँ भूमिका खेलिरहेको छु। अब
अर्को हामीले एउटा कुरा अर्को पनि देख्यौँ, तपाईँको ड्याडीलाई पनि अघि हामी फिल्डमै देख्दै थियौँ, मैले उहाँसँग बाइट लिन्छु भन्ने सोचिरहेको थिएँ, तर हामी चाहिँ अलिकति उहाँ निस्किनु भएछ कता होइन।
मभन्दा धेरै त बुवा, मेरो बुवा नै खटिराख्नु भएको छ फिल्डमा, देख्नु पनि भयो होइन। निरन्तर यो बाढी आएदेखि नै अब यो हाम्रो घरभन्दा धेरै टाढा छैन, त्यो कारणले पनि बुवाको आफ्नै टोल भएको कारणले यहाँ एकदमै खटि नै राख्नु भएको छ। त्यही हो।
हस्, यहाँ काममा हुनुहुन्छ, हामी यहाँलाई धेरै डिस्टर्ब गर्दैनौँ।
म चाहिँ फिल्डमा अब यसरी आफै काम गर्ने भन्दा पनि समन्वयकारी भूमिका खेलिरहेको छु होइन। अब युवा साथीहरू हाम्रोबाट यहाँ नजिकै भैँसेपाटीको स्नेहाज केयरबाट उहाँहरूले आएर चौपायाहरू व्यवस्थापन गरिदिइरहनु भएको छ। देख्नुभयो होला 4-5वटा बङ्गुरहरू मरेर एकदम दुर्गन्धित भएको छ भैँसीहरू होइन, पशुहरू त्यस्तै भएको स्थिति छ। यसलाई तुरन्तै व्यवस्थापन गर्नु पर्यो। बरु तपाईँहरूको यो मिडिया मार्फत म के भन्न चाहन्छु भने जहाँ पनि फोहोरहरू थुप्रिएको छ, फोहोरहरू बगाएर ल्याएको छ, ढल फुटेको छ होइन, चौपायाहरू मरिरहेको अवस्था छ, त्यसलाई चाहिँ राज्यको निकायले गरेन भनेर कुरेर नबस्नु होला आम नागरिकहरू होइन। सबै टोल सुधार समिति, महिला समूह, को को छ, युवा समूह, तपाईँहरू आफू आफू आफ्नो टोलमा चाहिँ फोहोर व्यवस्थापनमा जुट्नु होला। होइन भने हैजा महामारी फैल्यो भने हामीले धान्न नसक्ने स्थितिमा पुग्न सक्छौँ। मैले यति चाहिँ भन्न चाहेँ है। हस्, नमस्कार। आफूले ठेगान लगाउनु होला त्यसलाई होइन, गाडेर व्यवस्थित तरिकाले त्यसलाई चाहिँ तुरन्त व्यवस्थापन गरिहाल्नु होला। वडासँग समन्वय गर्न सकिन्छ, टोल सुधारसँग समन्वय गर्न सकिन्छ। अहिले हामीसँग यहाँ भैँसेपाटीको स्नेहाज केयरको तर्फबाट केही युवा साथीहरू आउनु भएको छ, देखाइदिनु त त्यहाँ उता युवा साथी।
अब यहीँ हेर्नु न, कोलोनीदेखि लिएर यता मान्छे नै बगायो यता होइन, रेस्क्यु गर्न पनि अब सकिएन टाइममा, धेरै गाह्रो भयो नि यतातिर।
यहाँ कतिजना मान्छे बगाए?
यता त 3-4 जना बगायो अनि बेपत्ता 3-4, त्यो त हेरेकै 3-4 जना रहेछ, अनि यो देखेको 3-4 जना, अनि यो बेपत्ता पनि 2-3 जना छ भन्छ। उता टहराको त्यो काम गर्ने मान्छेहरू बस्नेहरूमा त्यो बगाएको रहेछ, बेपत्ता छ।
बेपत्ता छ 3-4 जना।
मैले चाहिँ अहिले के भन्न खोजेको भने सम्बन्धित तपाईँहरूको ओडासँग समन्वय गर्न सक्नुहुन्छ, टोल सुधार समितिहरूले पनि आफ्नै पहलमा गर्न सक्नुहुन्छ। आफ्नो घर वरपर भएका यस्ता फोहोरहरूलाई चाहिँ तुरन्तै व्यवस्थित गरिहाल्नु होला। होइन भने त्यसले चाहिँ पानीका स्रोतका मुहानहरू प्रदूषित गरिदिन्छ। ललितपुरमा यसै पनि अस्ति नै धेरै हैजा देखिसकेको थियो, एउटा मात्र मृत्यु भयो भने पनि त्यसको जोखिम हामीलाई बेहोर्न गाह्रो हुन्छ। मैले यो भन्न चाहेँ।
त्यो धरी चोरेर लगेर भ्याइसकेको छ।
यो माथिबाटै जम्मै त्यो के भएको हो?
नै बिरुवा त चोरेको छैन, त्यो बाढीले बगायो।
माथि बुझिएर यो खोला फुटेर
बाढीले बगाएको चोरेर लैसक्यो। हजुर,
त्यो अहिले माथि खोला बुझिएर यतातिर फर्क्या हो कि खोला अथवा के हो यो माथिबाटै?
यस्तो बग्ने चाहिँ माथिबाटै हो, यो खोलाहरू आउने यतैबाटै हो होइन।
हजुर
जस्तै अब पहिला मञ्जुश्रीले डाँडा काटेर यताको एन्ड निकाल्यो भने नि खोला जानको लागि काठमाडौँ त पहिला डुबा नै छ भन्ने थियो नि त।
हजुर हो
यो बाढी आउने खोला आउने चाहिँ उतैबाट हो, उताको बागमतीको भाग उता भयो यो डाँडातिर।
हजुर
अब यताको यो नखुको भयो, यो कोलोनीको छेउबाट आएको यो नखु खोला हो खास।
ए
अहिले माथिबाट आएको भने चाहिँ माथि मेडिसिटी भएर हुँदै यही कोलोनीको साइडबाट त्यहाँ पुरिएको भएर खोलाले अर्को डिरेक्सन लियो कि यताबाट
यो खोलाले समस्या लिने कारण के छ भने पहिला यो बिचबाट बग्थ्यो यस्तै, तर एकै सालको नक्सा अनुसार नापी अनुसार खोला अहिले जसरी बनाएछ त्यस्तै बगेको, त्यस्तै बनाइयो कि अर्काको जग्गामा किन लाने, क्षतिपूर्ति गभर्मेन्टले दिन सक्दैन भनेको त्यसैमा।
बिचबाटै बग्थ्यो।
अब त्यो बनाइसकेपछि त्यो सर्प जस्तो बाङ्गो टिङ्गो भयो कि त्यो खोला।
ए
नखु खोलाको करेन्ट धेरै हुन्छ, अब त्यसले हान्दा बिचमा हानिदियो त्यहाँ, त्यो बाङ्गो जाने ठाउँमा बिचमा हान्दा यो हाउसिङबाट निस्क्यो, यहाँबाट फोर्दै गयो।
पहिला खासमा यही हो खोला?
पहिला भनेको यता बिचमा यो बिचैबाट बगेको रहेछ कि, पछि पर्सनल जग्गा भएकोले यो हुँदा यसलाई एकै सालमा बगायो, एकै सालको नापी अनुसार।
ए ए
त्यो बगाइसकेपछि जसको निजी सम्पत्ति थियो आफ्नो लियो। अब पानीको बाटो चाहिँ बाङ्गो टिङ्गो भएपछि करेन्ट आएपछि यस्तो उठ्यो।
अहिले त्यो पानी बगिरहेको रोड हो।
नखु खोला रोड हो त्यो, त्यहीँ बिचमा फोर्दै छ नि, त्यो रोड माथिबाट पनि आइरहेको छ, यो तलबाट पनि आइरहेको छ। आयो त झन् कम भएको छ अलिक, यहाँसम्म त माटै त्यो गएछ।
त्यो पारीको के विद्यालय हो?
न पहिला विद्यालय थियो, उसले बेचेर गयो, अनि कसले एउटा प्लानरले किनेर त्यसलाई फेरि प्लानिङ गराएको थियो। अहिले त माटोले पुरिदियो त्यसलाई। तर पहिला विद्यालयवालाले किनेर विद्यालय बनाएको थियो, पछि त्यो टहरो हटायो यहाँबाट अरूले किनेपछि दुईवटा टहरो छोडिदिएको छ त्यहाँ।
कतिको नोक्सान भयो तपाईँको यहाँ?
बहुत नुकसान है।
बहुत नुकसान हो। को हुनुहुन्छ यहाँको ओनर? यहाँको
उधर है भाई हमारे, ये भाई जा रहा हो।
वो कैंटीन पर बैठे। ओके। धनजनको क्षति भएको छ र माथिबाट बगाएर ल्याएका लेदोसहित काठका टुक्रा, जनावरहरू, गाडीका टुक्राहरू थुप्रै यहाँ देख्न सकिन्छ। यहाँ त त्यस्तो अवस्था छ, हेर्नुहोस्, घरमा मान्छेहरू बस्न सक्ने अवस्था छैन। एकदमै नयाँ नयाँ घरहरू छ, यो देख्न सक्नुहुन्छ। पानीको पाइप पनि बगाएर यहाँ छ। यतिखेर यो यहाँको जमिनलाई चाहिँ बन्जर बनाइदिएको छ। मञ्जुश्रीले काटेको डाँडा चाहिँ ठ्याक्कै यहाँ पछाडि यो छ र यतापट्टिबाट बागमती बगेर आउँछ र यहाँहरूले देख्न सक्नुहुन्छ यतातिर।
यो तपाईँहरूले देख्नुभयो, यो मञ्जुश्रीको डाँडा हो, मञ्जुश्रीले काटेको डाँडा यता यता होइन।
पहिरो गएको अवस्था पनि छ अहिले।
यो चाहिँ जुन चोबारको डाँडा प्रसिद्ध तपाईँहरूलाई थाहा छ नि होइन, मञ्जुश्रीको डाँडा जुन मञ्जुश्रीले काटेर उपत्यकाको पानी चाहिँ डाइभर्ट गर्नुभएको होइन, त्यसलाई चाहिँ एउटा निकास दिनुभएको डाँडा।
मञ्जुश्रीको डाँडा काटेर बाहिर डाइभर्ट गरेको।
पहिला चाहिँ अब काठमाडौँ पुरै ताल जस्तो थियो नि त होइन, त्यो पानीलाई निकास दिनलाई मञ्जुश्रीले चाहिँ चोबारको डाँडा जुन काट्नु भएको छ त्यसलाई अब मञ्जुश्रीको डाँडा भनेर पनि भनिन्छ। त्यो डाँडामा चाहिँ पहिरो गएर 2 महिना अगाडिदेखि पहिरो गएर ढुङ्गाहरू बसेर त्यो चाहिँ पानीको निकास हुने ठाउँलाई चाहिँ साँगुरिएको छ होइन। अब मैले यो अलिकति सम्बन्धित निकायमा थोरै अस्ति पनि ध्यान आकर्षण गराएको थिएँ। यो समयमा हामीले त्यहाँको ढुङ्गाहरू निकालेर त्यसलाई व्यवस्थित गर्न सकेको भए सायद यो यति धेरै बहाव ठुलो पानी यहाँसम्म आउँदैन थियो कि भन्ने कुरा चाहिँ सबैले गरिराख्नु भएको छ। यसमा अब हामी भुछाइसँग कुरा गरेर सम्बन्धित निकायसँग कुरा गरेर गरौँला। आएको छ अझैसम्म बत्ती दिन मिल्दैन रहेछ, मैले प्राधिकरणसँग कुरा गरेँ, बत्ती अहिले दिन मिल्दैन रहेछ।
सर्ट हुने चान्सेस छ।
मिल्ने बित्तिकै यो म पानी पहिला निकाल्न लगाउनु पर्छ। मिटर बत्तीमा के अरे पानीमा डुबिरहेको बेलामा बत्ती दियो भने करेन्ट लाग्न सक्छ नि त, बुझ्नुभयो? अहिलेलाई त्यो मिलाउँदै गर्नु होला, मैले कुरा गरेको छु है। फेरि फेरि फोन गरेँ। हस् हस्।
बाढी आएको तपाईँको अब बिहान 3 बजेतिर चाहिँ पानीहरू बढ्दै गयो होइन, अनि अलि ग्राउन्ड फ्लोरमा छिर्यो तपाईँको 5-6 बजेतिर होला, बिहान 6 बजेतिर।
बिहान 6 बजे।
अनि त्यो अलि माथिल्लो लेभलसम्म हाइट तपाईँको 8-9 फिटसम्मै बढ्यो तपाईँ कति 9-10 बजेतिर।
ए माथि यो पहिलो तलाभन्दा पनि माथि गएर रहेछ कि पानी।
त्यो हाम्रोमा त यता गएको छैन, तर यो यतातिर चाहिँ डाउन यसमा त गएको छ त्यो।
यो घरको हेर्नु न, यो फर्स्ट फ्लोरभन्दा पनि माथि है।
हजुर हजुर हजुर,
यो बाढीले जति जुन दननको क्षति गरेको छ त्यसको त आँकलै छैन होला है।
आकलन छैन, अर्बौँमा क्षति भएछ, खर्बौँ भनौँ न। अब यहीँ हेर्नु न, कोलोनीदेखि लिएर यता मान्छे नै बगायो यता होइन, रेस्क्यु गर्न पनि अब सकिएन टाइममा, धेरै गाह्रो भयो नि यतातिर।
यहाँ कतिजना मान्छे बगाए?
यता त 3-4 जना बगायो, अनि बेपत्ता 3-4, त्यो त हेरेकै 3-4 जना रहेछ, अनि यो देखेको 3-4 जना, अनि यो बेपत्ता पनि 2-3 जना छ भन्छ। उता टहराको त्यो काम गर्ने मान्छेहरू बस्नेहरूमा त्यो बगाएको रहेछ, बेपत्ता छ।
बेपत्ता छ 3-4 जना। जस्तो यहाँ नजिकै यो मञ्जुश्रीले खोलेको डाँडा पनि रहेछ होइन यहाँको।
त्यो साँघुरो भयो, त्यसलाई चाहिँ वाइडनिङ गर्नु पऱ्यो क्या, त्यसले पानी तान्नै सकेन क्या। ठ्याक्कै यो बागमतीको स्पिडको पानी यताबाट आयो, नखुको पानी पनि यताबाट ठेल्यो, त्यही पानी फेरि रिभर्स भएर आयो क्या। रिभर्स भएर आउँदाखेरि यतातिर सबै अपस्ट्रिममा पनि डुबान भयो क्या सबै।
यो बाढी जाँदाखेरि हजुर यहीँ हुनुहुन्थ्यो?
यही थियो नि, हामी घरमै थियो सबैजना।
जस्तो यहाँको मान्छेहरू बिहान पख भएर अलिकति बाँच्न के अरे भाग्न सफल हुनुभयो होइन?
सफल त कोही पनि हुनु भएन, सबैजना यहीँ माथिल्लो फ्लोरमा बस्नुभयो क्या। त्यो सफल त ग्राउन्ड फ्लोरमा जाँदाखेरि माथिल्लो टप फ्लोर हेलिकप्टरबाट अनि बोटबाट रेस्क्यु गर्यो सबैलाई।
ए भनेपछि तपाईँहरू बाढी जाँदाखेरि पनि यहाँका धेरै मान्छेहरू यहाँको आफ्नो घरको माथिल्लो तल छतमा
अनि धेरै होइन, मलाई 90% मान्छे सबैजना आफ्नो घरमै थियो नि, घरमा छोडेर कहाँ जान्छ त, यहीँ बस्यो नि सबैजना आफ्नै घरमै बस्यो त।
धन्न घरहरू चाहिँ केही भएन र मान्छेहरू धेरै मान्छे सेफ हुन सफल हुनुभयो।
एकदम एकदम यही लगभग लगभग सेफै हुनुहुन्थ्यो। उता टहरातिरको बगाए, यताको मान्छेहरू चाहिँ जनधन त धेरै सबैको गयो नि, एउटा घरमा नभए पनि 20-25 लाखको क्षति भएछ हरेक घरमा, सामान सोफा टिभी फ्रिज सबै गएछ नि। रेस्क्यु टिमको पूर्व तयारी केही पनि थिएन। तपाईँले यतिसम्म थियो भने अब तपाईँले रियलिस्टिक कुरा बताउँछु होइन, उहाँ मान्यजीहरू पनि आउनुभएछ अहिले होइन। त्यहाँदेखि एक त मोटर बोट थिएन, अर्को कुरा ट्युबवाला बोटले पानीको फोर्स थियो, रेस्क्यु पनि गर्न सकेन। मान्छे बोलाउँदा यहाँ प्रेग्नेन्टमा एउटा घरमा त्यहाँ प्रेग्नेन्सी थियो महिला, त्यसलाई पनि त रेस्क्यु गर्न सकेन। यस्तो अप्ठ्यारो हामीले छतबाट तानेर पछि अब पानी कम भएपछि आर्मीहरू आएर उहाँहरूले रेस्क्यु गर्नुभयो, तर चाहिने बेलामा चाहिँ रेस्क्यु गर्नै सकेन क्या।
भनेपछि तपाईँहरूले त्यो तपाईँलाई अप्ठ्यारो परेका समयमा सरकार छ भन्ने महसुस गर्न सक्नु भएन।
सरकार त यो ध्वस्तै रहेछ, यस्तो सरकारको कामै छैन के, कुनै तयारी छैन। हाम्रो त खैर यस्तो अहिले पनि कति 2-3 हजार मान्छे बाटोमा फसेको छ, केही त गर्न सकेको छैन। जो मान्छेसँग पैसा छ त्यसले हेलिकप्टरबाट रेस्क्यु गर्न लगाइरहेछ, पब्लिक जनताहरूले केही गर्नै सकेको छैन नि। त्यो त्यहीँ अल्पत्र खाना छैन, बस्न छैन। अब त्यस्तै हाम्रो प्रधानमन्त्री विदेश गएर बस्नुहुन्छ, केही छैन नि। के छ तपाईँले नै हेर्नु न अहिले यस्तो बाटोको बिजोग हेर्नुहोस् अहिले होइन, हेर्नुहोस् कस्तो छ यहाँहरू, गाईबस्तुहरू उता मर्या रहेछ होइन, केही भएको छैन। अब एउटा दुइटा यो एक्सभेटर लगाएर कति नै काम हुन्छ र। त्यो हेर्नु, तपाईँ हेर्नु न यहाँ अहिले 4 दिनदेखि गरिरहेछ, कति अहिले उपलब्धि भएको छ हेर्नु। गाह्रो छ नि, एकदम गाह्रो छ नि।
जस्तो अब नागरिकलाई एउटा आफ्नो राज्य छ भन्ने अप्ठ्यारो परेका बेला अनुभूति नहुनु त निकै दुःखद कुरा होइन र राज्यका लागि पनि जनताका लागि।
एकदम यहाँ त राज्य छैन होइन। मान्यजीको पनि मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँहरूले कति गुहार्नु भएछ होइन, केही पनि भएको छैन यता। बिस्तारै हुँदैछ तर भएको छैन म्याम। होइन, उहाँले गर्न चाहिँ धेरै प्रयास गर्नुभएछ मान्यजीले होइन, हामीले इन्टरभ्यू उहाँले बिचरा यति यङ मान्छे भएर धेरै प्रयास गरिराख्नु भएछ, तर सरकारले सुन्दैन नि, समस्या त्यो भइरहेछ क्या।
अब तपाईँहरूको यहाँ जसरी यो क्षति भएको छ नि अहिलेसम्म भनौँ न, जोड्न त मैले अगाडि पनि जोडेँ, कोही मान्छेहरू तपाईँहरूको अवस्था के छ, कस्तो छ यहाँका जनताको अवस्था भनेर नेपाल सरकारको तर्फबाट आधिकारिक मान्छेहरू अथवा चाहिँ सम्बन्धित निकायका आधिकारिक मान्छेहरू तपाईँहरूलाई सोध्न अथवा यहाँका जनतालाई के छ दुखेको, केही अप्ठ्यारो पिरो गाह्रो पिरो छ कि भनेर कोही आउनु भएको छ कि छैन?
तपाईँ कोही पनि आउनुभएको छैन सर, अहिलेसम्म एकजना पनि आएको मैले देखेको छैन। पहिलो माननीयजी मैले भर्खर हेर्दैछु यहाँ अहिले, आज उहाँ चाहिँ माथिसम्म आउनुभएको थियो अस्ति, अहिले चाहिँ फर्स्ट टाइम उहाँ तोसिमा कार्कीज्यूलाई देख्दैछु यहाँ होइन। अर्को कुरा हरेकको जति यहाँ ग्राउन्ड फ्लोर छ नि, केही पनि बच्या छैन, मान्छेलाई सुत्ने बेड छैन, सबैले कोही माथि आफन्तकोमा गएर बस्नुभएछ, कोही माथि तल्लामा गएर बस्नुभएछ, खाने बस्ने पानी केहीको सुविधै छैन नि। यता ढल जाम छ, सबै छ नि, यहाँ पुरै समस्या छ नि। यहाँ
बत्ती र पानी नभएको कति भयो हजुरहरूलाई?
5 दिन जति भयो, 5 दिन भयो, पानी पनि छैन।
5 दिन भयो। अहिलेसम्म बत्ती पनि छैन, पानी पनि छैन।
बत्तीको अब यो पोल नउठाउन्जेलसम्म हुँदैन, अब कहिले उठाउने हो थाहै भएन होइन। अब त्यहाँ विद्युतको हाकिम साहबसँग नि कुरा गऱ्यो, हामी अब यसो पोलको लागि पहल गर्दैछौँ, छिटोभन्दा छिटो गराइदिनु, कम्तीमा बत्ती भयो भने यसो इनार सिनारको पानी तानेर पनि यसो काम चलाउन सकिन्छ नि त।
पक्कै पनि यहाँहरूलाई निकै दुख्या छ। यसमा हामी धेरै यहाँहरूलाई फेरि धेरै सोधेर धेरै पीडा फेरि त्यो घाउ कोट्याउन हामी चाहँदैनौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो हिलोमा यति कष्ट गरेर होइन, त्यत्रो टाढाबाट यति इन्टरभ्यू के अरे समाचार सङ्कलन गर्न आइदिनु तपाईँलाई नि हृदयदेखि धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ नेपाल सरकारलाई, सम्बन्धित निकायलाई?
नेपाल सरकार त पहिलादेखि र अहिले कहिले कामै लागेन, अहिले अझै सुध्रिनु पर्ने बेलादेखि अहिले पनि अब तपाईँको भएन भने यस्तै अब हेर्नुहोस् 200-300 मान्छे मरेको त न्युजले देखाउँछ, कति मऱ्यो होला कति ठेगानै छैन। नेपाल सरकारलाई विस्थापित कति छ, 200-300 त न्युजमा भनेछ, यहाँ हजारौँ दसौँ हजारौँ मान्छे विस्थापित भएको होला।
अझ विस्थापित थुप्रै छन्,
त्यो पहिरोमा हेर्नु न, बल्ल तल्ल हिजै 14 जना कताबाट निकाल्यो, बल्ल तल्ल थाहा पाइरहेछ कता कता मान्छेहरू मरिरहेछ भनेर होइन, निकालिराख्नु भएछ। तर यस्तो सरकारको न पूर्व केही तयारी छ न पछि त्यो विपद व्यवस्थापनको नामको लागि कोषहरू मात्रै खडा गरेको छ, काम चाहिँ के पनि रहेनछ कि यिनीहरूको केही गरे पनि छैन। यही भने न रेस्क्युको बेला एउटा दुईवटा आर्मीको ट्युब पठाएको थियो, त्यो पनि एउटा कति सकोस् बिचराहरू होइन, त्यो ट्युबले पानी फोर्सले रेस्क्युै गर्न सकेन नि। यो बढी हाइट परेको भए मान्छेहरू मर्थ्यो। हेलिकप्टरमा पनि दुईजना मान्छेलाई तानेर लान्थ्यो, कतिचोटि हेलिकप्टर आउन
हामीलाई लिएर गयो, आमा र मलाई नै हेलिकप्टरबाट लिएर गएको हो होइन।
त्यो उहाँले नि गएको।
अब हाम्रोमा नि अब यसरी नै अघि देख्नुभयो तपाईँहरूले होइन, त्यो अब हाम्रो जुन बङ्गुर मरेको छ नि घर पछाडिहरू 3-4वटा बङ्गुर मरेको छ होइन। त्यो बङ्गुर मरेर अहिले गनाउन थालिसक्यो, सबै झिङ्गाहरू भन्किसक्यो। अब त्यसलाई व्यवस्थापन गर्नको लागि आजको लागिको चाहिँ स्नेहा केयरबाट नै उहाँले नै आउनु भएर त्यसलाई अब यतै अब त्यसलाई निकालेर लैजाने सम्भावना त देखिएन होइन। अलि सेफ्टी ठाउँ पर नै बस हाम्रो यो बासिन्दाभन्दा अलिक पर नै लगेर त्यसलाई खाल्डो खनेर नै त्यहीँ डिस्पोज गर्ने कुरा भएको भएर अब स्नेहा केयरको मान्छेहरू आउनुभएको छ, गर्नुभएको छ। अब हामीलाई चाहिएको भनेको मेन भनेको अब अहिले यहाँ बत्ती छैन, माथिको लाइनसम्म त बत्तीको सुविधा चाहिँ भयो हिजो अस्तिदेखि होइन। अब हाम्रो यो लाइन यता तलदेखि देख्नुभयो तपाईँले, त्यहाँबाट पनि देख्नुभयो होइन, हामी तल पनि जानु मानव यो हाम्रो तोसिमा कार्कीजी पनि आउनुभएको थियो, उहाँले नि हेर्नुभयो नि त होइन। अब हाम्रोतिर बत्ती पनि छैन, न त पानी छ, खानेपानीको लागि केही छैन। खानेपानीको लागि अहिले हामीले बन्दोबस्त गरिरहेको, आफैले गरिरहेको छौँ, जारको पानी ओडाबाट दिएको छ भनेछ, तर नाम टिपाउनको लागि त्यसको पनि सङ्घर्ष भएर वाद विवाद भइरहेको छ। हिजो यहीँ मात्र एकजना दिदीसँग होइन पानीको सम्बन्धमा पानीको जार यता ओडाबाट दिएको छ भनेर हामीलाई खबर आयो, अलिक पर थियो त्यो।
के कुराले वाद विवाद भयो?
अब जान आउनलाई बाटो यस्तो छ, पानीको जार त्यसै त गरुङ्गो हुन्छ, छोरा मान्छे है सकिन्छ, छोरी मान्छेहरूलाई लेडिजहरूलाई त गाह्रो हुन्छ नि। उहाँ जाँदाखेरि कागजले नाम टिपाउनु पऱ्यो अरे, घर चाहियो अरे, घरको ठेगाना चाहियो अरे, घर नम्बर चाहियो भन्ने जस्तै कुरा निकालेर वाद विवाद भएर उहाँले पछि म आफै किनेर लैजान्छु भनेर यता नजिकको पसलबाट किनेर लयो होइन, ओडाबाट पानी ल्याइदिएको छैन। अब हामीलाई अहिले चाहिएको के भन्छ, यो त अब यो बिस्तारै गरिरहेको छ डोजरले, अब जति टाइम लाग्छ, अब हाम्रो के छ हातमा त केही छैन, हामीले गर्न नसक्ने त होइन यो त।
मान्छेको घरमा जाने बाटो पनि छैन है।
मान्छेको घरमा जाने बाटो पनि छैन, रेस्क्यु गर्नको लागि पनि इभन होइन, अब आर्मीको बोटहरू ल्याएर कतिपयको त पानीसम्म भएको ठाउँमा त बोट जान सक्यो, तर यो सबै डेब्रिसहरू, यो हाम्रो यो सबै डेब्रिसहरू यो मुढाहरू ल्याएर आएर जम्मा भएको छ नि त, त्यसले गर्दा चाहिँ रेस्क्यु बोट आउने कुरा पनि सम्भव भएन एक त होइन। मेरो घरमा म र आमा मात्रै थिएँ एक्लै, हाम्रो पनि अब फर्चुनेटली माथिको टरा, त्यो छानाको टरामाथि हेलिकप्टर आउन मिल्ने पोसिबल भएको भएर हामीलाई चाहिँ रेस्क्यु गर्न मिल्यो। हाम्रो त दुई तला मात्रै घर भएको भएर होइन, अब यता त तिन तला माथि, दुई तला आए पनि तिन तला माथि जान सकिन्छ भन्ने हुन्थ्यो। अब हाम्रो अनुरोध चाहिँ के तपाईँहरूको मार्फत के छ भने चाहिँ जस्तै जेनेरेटर ल्याएर हुन्छ नि, त्यो सप्रेसर पम्पहरू ल्याएर यो सफा गरेर घरकोहरू सफा गरेर पानी तान्नलाई मात्र एटलिस्ट पानी तानेर सबैको घरहरूमा त इनार छ यहाँ होइन, कतिकोमा चाहिँ अब इभन हाम्रोमै कम गर्दाखेरि चाहिँ इनार छ, इनारबाट नभए पनि अब पानी ट्याङ्की भुइँ ट्याङ्कीमा नै स्टोर गरेको पानीहरू चाहिँ अहिले पनि युज गर्नको लागि चाहिँ अझै पनि त्यो पानी उपयुक्त नै छ। तर बत्ती छैन, मेन समस्या भनेको बत्ती छैन। बत्ती नभएपछि गर्नु पऱ्यो के भनेपछि जेनेरेटर ल्याइदिएको भए सबै घर घरलाई सर्टेन टाइम पिरियड दिएर एउटा दुईवटा ट्याङ्कर पानी छ जसैको छ ट्याङ्की छ भने होइन, त्यो ट्याङ्कीमा पानी चढाइदिने एटलिस्ट हामीले घरभित्र जम्मा भएको माटो फोहोरहरूलाई त सफा गरेर बाहिर निकाल्न त सक्यो, बस्न सुत्नको लागि त त्यो पोसिबल हुन सक्यो नि त। मेन त त्यो एउटा गरिदिनु पऱ्यो तपाईँहरूको होइन। अब यहाँ यत्रो रातारात छ, अब हाम्रो घरमा अब ढोका लाउन पोसिबल भएन, दुईवटा सिलिन्डर पनि चोरी भयो रातारातै है। बिहान आउँदाखेरि सिलिन्डर छैन, अब सुत्न त हाम्रो वातावरणै छैन, तलको फ्लोर र अब हाम्रो माथिको फ्लोरमा त सुत्ने वातावरण छैन, हामी त बहिनीकोमा गएर बसिरहेछौँ होइन, राति सुत्नको लागि खानको लागि। अब मेन भनेको त्यो पानीको समस्या हो। अब बत्तीको लागि त भनिहाल्नु भयो, मिटर डुबेको छ होइन, त्यसको लागि चाहिँ अब विद्युत प्राधिकरणको मान्छेहरू आउनुभएको छ, उहाँहरू खटिनु भएको छ, उहाँले भन्नुभएको छ अब हाम्रो सफा भएपछि पोसिबल भएपछि त्यस पछाडि हाम्रोमा लाइन दिने कुराहरू छ।
उहाँहरूले पनि त्यो मिटरमा चाहिँ पानी गएका कारणले सबै ठाउँ अब मिटर लाइन छोड्न हामीलाई पनि गाह्रो भयो भन्ने जस्तो कुरा पनि उहाँहरूले गरिरहनु भएको छ होइन?
हजुर हजुर।
अब यसको चाहिँ के भनिरहनु भएको छ, के समाधान हो भनिरहनु भएको छ उहाँहरूले?
अब यसको लागि समाधान भनेको जसको माथितिरको सफा गरेर ल्याएको मिटर नडुबेको होला उहाँलाई चाहिँ लाइन त दिइसक्यो। अब दिन नसकिने भनेको हाम्रो मिटर डुबेको कारणले हो। त्यो भनेको चाहिँ अब दिन नसकिने मिटर डुबिरहेको छ, अब लाइन दिएर के गरेर, अहिले त मानवीय क्षति त भएको छैन नि त होइन, घरको क्षति यताउता भएको छ, पछि गएर झ्याप्प लाइन दिँदाखेरि काम गरिरहेको हुन्छ। अब तपाईँहरूले देख्नुहुन्छ यस्तो हिलो माटो छ होइन, घरहरू सबै भिजिरहेको छ, हाम्रो सकेटहरू सबै भिजिरहेको छ होइन। अहिले त हामीले एमसिबी डाउन गरेर राखेको मात्रै छ होइन, मिटर त लाइन दिइरहेको छ, एमसिबी डाउन गरेर राखिरहेको छ कि। अब त्यो अन गऱ्यो भने केही गरेर चल्दाखेरि करेन्ट लाग्यो भने त मान्छेको त त्यतिकै हाम्रो ज्यानको लागि त खतरा भयो नि त। अब उहाँहरूले चाहिँ के सल्लाह सुझाव गरिराख्नु भएको छ भने चाहिँ विद्युत प्राधिकरणबाट आएको व्यक्तिहरूले चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ मिटर डुबेको ठाउँहरूकोमा चाहिँ अहिले हामी लाइन दिँदैनौँ, तपाईँहरूले चाहिँ एमसी डाउन गरेर राख्नु, अफ गरेर राख्नु होला होइन। त्यस भएपछि हामी आएर सबैको अब घरमा गएर मिटर अब त्यो चल्ने छ कि नचल्ने छ, बनाउनु पर्ने फेर्नै पर्ने भयो, फेर्नु पर्नेको लागि अब त्यसको लागि के तरिकाले फेरि प्रोसिड्युर लाग्छ होइन, त्यो अनुसारले गर्ने कुरा छ। अब उहाँहरूले के रेस्पोन्स दिनुहुन्छ आज त्यसको लागि चाहिँ त्यो चाहिँ हेरौँ होइन, अब कुरा गर्नुभएको छ होइन।
हस्, धन्यवाद।
हस् हस्, thank you.
पुरै भित्र धमाधुल सबै सकिसकेको छ हाम्रो।
खानेपानी पाउनु भएको छ कि छैन?
छैन।
खानेपानी पाएको छैन, अस्तिदेखि जोगाएको दुईटा जार त्यहीँ खाएर अहिलेसम्म बसेछु।
यहाँ त हामी सबै ठाउँ खानेपानी वितरण गरेको छ भनेर भन्दै हुनुहुन्थ्यो त उता माथि।
ए छैन, यता छैन, यता
यो एरियामा छैन वितरण गरेको छैन, हामीलाई केही दिएको छैन अहिलेसम्म।
तपाईँहरूलाई पानी दिएको छैन है? कोही आएको छ कि छैन तपाईँहरूलाई अहिलेसम्म सोध्न?
कोही आउँछ बाहिर,
अहिलेसम्म सोध्न पनि कसैलाई आएन। पहिलोचोटि तपाईँहरूले सोध्न आउनु भएको हो के छ कस्तो छ भनेर। कसैले बुझ्न नि आएको छैन, सोध्न नि आएको छैन,
बाहिरबाट हेर्छ अवस्था भएको त्यति हो।
है? यहाँ आमा
हेर्नुहोस् न, मलाई त्यस्तो समस्या, यति पानी घरमा छैन, टोयलेटमा यति पानी पनि छैन, घरमा
उतैबाट भन्नु न आमा, उतै
केही छैन।
पनि पानी छैन, बत्ती पनि छैन। के गरौँ म भन्नु त्यति बाबु, म धेरै परेसानमा छु, एक्लै म छु, एक्लै म छु, परेसानमा परेसान छु, एक्लै घरमा छु, धेरै परेसानमा छु म।
एक्लै हुनुहुन्छ घरमा?
अलिकति विचार दिनुहोस्, विचार दिनुहोस् राम्रोसँग विचार।
उहाँ र दुईजना बच्चाहरू
धेरै परेसानीमा म छु, पानी छैन, बत्ती छैन, कति अप्ठ्यारो, सबै देवाल पनि टुट्यो, देवाल पनि टुटेछ, ऊ बाइक राख्नेवाला पनि बाइक पनि तलतिर छ, आ सबै टुटेर तल छोपाइगएछ। म के गरौँ, बाइक तलतिर छोपाएछ गाडी।
यो घर चाहिँ तपाईँकै हो?
मेरो घर हो, मेरो घर हो, मेरो घर हो। मेरो सबै यति परेसानमा छु, तब भनेछु बाबु अलिकति हेरिदिनुहोस्, मेरो पनि हेरिदिनुहोस् भने यति घरमा पानी छैन।
तपाईँहरूले पानी नपाउनु भएको कति दिन भयो?
आई 6 दिन भयो,
6 दिन भयो पानी नपाएको।
6 दिन भयो पानी। यो जुन दिनदेखि यो टुटेछ न सबै थोक, उसी दिनदेखि पानी पाएको छैन। यो टुटेछ उसी दिनदेखि पानी पाएको छैन म,
पानी अहिलेसम्म पाउनु भएको छैन।
पाएको छैन पानी। जारको पानीले काम चलाउँछु, जारको पानीले।
यहाँ वडाले जारको पानी बाँडेको भन्ने पनि छ, तपाईँहरूले पाउनुभयो?
नै मलाई कोही दिएछ छैन एक जार पनि। म किनेर लाएछु, अति उयो खाँदैछु, उयोले सब गर्छु, कोही दिएको छैन मलाई।
कसैले पनि तपाईँलाई दिएको छैन?
नै दिए छैन मलाई, कोही दिए छैन मलाई,
हामीले अघि त्यहाँ बाटोमा आउँदै गर्दाखेरि, इन्ट्रो गर्दै गर्दाखेरि मैले यहाँका जनताले अहिलेसम्म पानी पनि पाउनु भएको छैन, बत्ती पनि पाउनु भएको छैन, 5-6 दिन भयो भनेर मैले त्यहाँ बाटोमा बोल्दै गर्दाखेरि एकजना दिदीले के भन्नुभयो भने त्यस्तो नभन्नुहोस्, पानी चाहिँ यहाँ सबै मान्छेले पाउनु भएको छ, सबै मान्छेले चाहिँ पानी हामीले जार वितरण गरेको छ भन्नुभयो।
पाएको छैन। भयो,
सत्य हो?
नै नै मलाई कोही दिए छैन मलाई, नै मलाई कोही एक जार पनि कोही दिए छैन मलाई, नै कोही दिए छैन, नै कसले दिए छैन मलाई, जार एउटा पनि दिए छैन कोही।
कसैले दिनुभएको छैन? अहिले तपाईँको घरभित्रको अवस्था चाहिँ के छ?
धेरै अप्ठ्यारो छ मलाई, सबैमा पानी, दुई तलामा पुरा पानी छ।
यहाँ देख्न सक्नुहुन्छ, यो क्यामेराले देखाउनुहोस्, यहाँ माथिसम्म पानीले छोएको छ र उहाँको मिटर देख्न सक्नुहुन्छ, त्यो मिटर
सब
दोस्रो तल्लासम्म पानी छिराएको छ दाइ।
पानी हो तलमा, जानुहोस् न हेर्नु होला कति।
ऊ त्यो घरमा देखाउन सक्नुहुन्छ क्यामेरा, फर्स्ट फ्लोरभन्दा पनि माथिसम्म पानीको सतहले छोएको छ, यसरी देख्न सकिन्छ।
त
हामीले यो बनावटी कुरा गरेको होइन, त्यहाँ त्यो
हेर्नुहोस् न मेरो पनि भित्र कति छ अप्ठ्यारो।
ल हिँड्नुहोस्, हजुरको भित्र हिँड्छौँ हामी, ल आउनुहोस्, ल हिँड्नुहोस् आमा, अगाडि हजुर हिँड्नुहोस्।
जानुहोस् न, म त बिस्तारै आउँछु, जानुहोस्
यहाँ देख्न सक्नुहुन्छ यो काठमाडौँ देशको राजधानी भएको उपत्यकामा यो हालत छ मान्छेहरूको।
हेर्नुहोस्।
गाउँ गाउँमा के छ होला अवस्था, विकटमा के छ होला अवस्था, यहाँ देख्न सक्नुहुन्छ।
उहाँहरू भन्दै हुनुहुन्छ आज 5-6 दिन भयो कोही मान्छे पानी पनि सोध्न आएको छैन।
नै कोही छैन, कोही छैन बाबु, कोही छैन, कोही दिएछ
यहाँ स्थानीय सरकार छ, देशको राजधानी हो है, तर यहाँ अहिलेसम्म कोही मान्छे उहाँलाई पानी पनि सोध्न आएको छैन। उहाँको घरमा बत्ती नआएको आज 6 दिन भयो भनेर भन्दै हुनुहुन्छ।
नै, कोही सोधेको छैन मलाई पानी।
यहाँ देख्न सक्नुहुन्छ
सबै घरमा हेर्नुहोस् न कति, हेर्नु कति अब
उहाँको घरको यो अवस्था हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ। यतिखेर उहाँले आफ्नो घर देखाइरहनु भएको छ।
कति अप्ठ्यारो छ मेरो।
यो पछाडिपट्टि उहाँको सोफा,
सबै बर्बाद छ,
यो घरको फर्स्ट फ्लोर हो आदरणीय दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ। यो हामी घरको फर्स्ट फ्लोरमा छौँ, यो ग्राउन्ड फ्लोर होइन, फर्स्ट फ्लोरमा पनि यसरी पानी पसेर उहाँको तहस नहस भएको छ।
पसेको छ। यी सबै सुक्नेलाई माथि राखेको छु, यो थिएन सबै भिजेको त माथि पनि सुक्नेलाई बाबु राखेको छु।
यता देख्न सक्नुहुन्छ,
म के भन्नु बाबु?
यहाँ देख्न सक्नुहुन्छ यो ललितपुरको नक्खुमा रहेको आदिनाथ बस्तीको यो भिडियो हामीले यहाँहरूलाई देखाइरहेका छौँ, जुन उपत्यकामा देशको राजधानी छ।
सब हेर्नुहोस् न कति हेर्नु, हेर्नुहोस्
योबाट सिंहदरबार जम्मा 10 किलोमिटरको दूरीमा छ र यो ठाउँको अवस्था आज 6 दिन भयो पानी आएको, यस्तो अवस्था भएको, तर यहाँका जनताले भन्दै हुनुहुन्छ आमाले पानीसम्म पाएको छैन भनेर।
पानी पाएको छैन, नै पानी पाएको छैन, एक जार पनि कोही दिएन, पानी पाएको छैन। पुरा टङ्कीबाट पुरा यो बाथरुम सब खाली छ। अब त्यो म चलाउँछु अलिअलि पानीले, यी जारको पानीले चलाउँछु, अलिअलि किनेर लाएको छु, यही जारले म चलाउँछु बाबु। के भन्नु बाबु?
के भन्नुहुन्छ तपाईँलाई सरकार भएको देशमा आभास भएन है आमा?
अब हजुर आउनुभएछ, हजुरलाई बोलाएछु, अरूलाई कसलाई बोलाऊ म? हजुर आउनुभएछ, हजुरलाई बोलाएछु जे हेर्नुहोस् मेरो घरको कति अप्ठ्यारो भइगएछ मलाई, कति पानी छैन, बिजुली छैन।
को को हुनुहुन्छ घरमा?
म अहिले दुईजना नतनी म छु, अब नाति छ त्यो पढ्ने जान्छ, यता भित्र पढ्छ, आ नतनी म मात्रै छु, नतनी म मात्रै छु।
के भन्नुहुन्छ अब सरकारलाई?
सरकारलाई भन्नु चाहिँ यति देवाल टुट्यो, ऊ कर टुट्यो, मेरो बाइक तर्मे छोपाएको छ टुट्यो, नयाँ बाइक किन्नुभएछ बाबु, आ बाइक पनि टुट्यो त्यसमा, आ घरके तहस नहस हेर्नु भएछ। उहे सरकारलाई भन्नुहोस् मलाई अलि व्यवस्था गरिदिन्छ।
निकै दुखी हुनुहुन्छ है
धेरै अप्ठ्यारो छ मलाई, पानीको त झन् अप्ठ्यारो मलाई छ, पानीको त झन् अप्ठ्यारो छ।
अहिले। तपाईँलाई तत्काल यो घर सफा गर्नका लागि इनारबाट पानी तान्ने व्यवस्था भइदियो भने, बत्ती भइदियो भने, अथवा चाहिँ तपाईँलाई खानका लागि पानी भइदियो भने पनि धेरै खुसी हुनुहुन्छ है।
खुसी हुन्थ्यो, खुसी हुन्थ्यो, खुसी हुन्थ्यो। त दुबी यो पनि बिग्रेको छ, दुबी मोटर बिग्रेको छ।
तपाईँलाई सबभन्दा पहिला पानी र बत्तीको व्यवस्था गरिदियो भन्नुहुन्छ सरकारलाई, त्यसपछि तपाईँको अन्य क्षतिपूर्ति भएका कुराहरू त बिस्तारै हुँदै जालान् होइन?
हो, देवाल सब टुटेछ, यो टुटेछ, बाइक तल छुपाएको छ टुटेर, आ यी सब भएछ, सबैलाई हेर्नु। मेरो पानीके व्यवस्था गराइदिनुहोस्, यो के भन्छ बत्तीको व्यवस्था गराइदिनुहोस्। आ सब टुटेको छ त तल हेर्नु भएछ, सब टुटेको त तल हेर्नु भएछ कतिको टुटेको छ।
हेर्नुहोस् त दर्शकबिन, आमाले भन्दै हुनुहुन्छ मलाई पानीको व्यवस्था गराइदिनुहोस्, मेरो घर सफा गर्नका लागि मैले पानी पाएन, मैले खानका लागि सम्म पानी पाएन भनेर आमाले भनिरहनु भएको छ।
पाए छैन, नै पाए
र अहिले भर्खर हामी बाटोमा आउँदै गर्दा त्यहाँ भन्दै हुनुहुन्थ्यो बाटोमा, यहाँ सबै टोलमा हामीले जारको पानी वितरण गरेका छौँ भनेर भन्दै हुनुहुन्थ्यो एकजना दिदीले। मैले इन्ट्रो लिँदै गर्दा, मैले केही बोल्दै गर्दा तपाईँले त्यस्तो गलत कुरा नबोल्नुहोस् है, हाम्रो यो सबै ठाउँमा पानी पुगेको छ, सबै ठाउँका जनताले पानी पाएका छन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तर आमाले भन्दै हुनुहुन्छ मैले पानी पाएको छैन भनेर उहाँले भन्दै हुनुहुन्छ।
पाएको छैन, पाएको छैन, नै पाएको छैन पानी।
भने अब यो के हो हामीले बुझेनौँ। तपाईँहरूका हुन सक्छन् आफ्नै राजनीतिक फन्डाहरू हुन सक्छन्, तर दुःखमा परेका जनतालाई भने घाउमा मलम लगाइदिनुहोस्, उहाँहरूको घाउमा चाहिँ जुन घाउ छ त्यो घाउ नकोट्याइदिनुहोस्, हामी यहीँबाट भन्न चाहन्छौँ। र नेपाल सरकारको हामी शीघ्र यस्ता ठाउँमा ध्यान जाओस्। यो राजधानी उपत्यका हो काठमाडौँ, नेपालको राजधानी भएको उपत्यका ललितपुरमा सिंहदरबारबाट 12 किलोमिटर मात्रै दक्षिणमा छ यो ठाउँ। यहाँका जनताले पानी पाएन 6 दिनसम्म भन्छन् भने नेपालका विकट ठाउँका जनताको अवस्था कस्तो होला तपाईँ हामी आकलन गरौँ, एकचोटि मनन गरौँ। मन भक्कानिरहेको छ मेरो पनि। नेपाल सरकार हामी भन्न चाहन्छौँ यस्ता जनतालाई अरू राहत तपाईँ दिँदै गर्नुहोला, पानी सर्वप्रथम पानी चाहिँ उपलब्ध गराइदिनुहोस्। यहाँहरूसँग यो कुरा पुगेको छैन भने पनि तपाईँहरूले कमसेकम वडाका प्रतिनिधिहरू पठाएर एउटा वडामा 5 जना जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई त्यहाँका जनताको अवस्था के छ भन्ने बुझ्न लगाएर कमसेकम धेरै नभए पनि केही समयको लागि उहाँहरूको अवस्था सहज हुनसम्मको लागि खान र बस्न र पानीको व्यवस्था चाहिँ गरिदिनुहोस्।
यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।